केही देख्यौँ त हामीले यहाँ? यही त हो नि। यहाँ एउटा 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 बगैँचा राख्दा के हुने यहाँ?
गाउँबाट ब्याङ्क र नि मिटर ब्याजी त नखेचिकन कोही बाँच्ने नै भएनन्।
दुबईको बुर्ज खलिफासँग समकक्षता ध्यानमा राखेर प्रस्तुत गरिएको एउटा केपी ओलीको स्वप्नशीलता भनेर म सुन्थेँ। सेरा दरबार चाहिँ के हुने त फेरि? सेरा दरबार
सेरा त खाए।
तपाईँ जोक जस्तो छ क्या नेपाल। यसको अवस्था देखिरहेको छौँ होइन, 3 अरबको भनेको छ, यसको ब्याज कति होला त्यो नेपाली जनताले पनि तिर्नुपर्ने कुरा होला। अब अहिले काठमाडौँमा जानु हरेक पाँचौँ घरमा टुलेट लेखेको छ।
1.5 लाख सटर खाली भइसकेको छ, 1.5 लाख।
अब अनि यो दुर्गै प्रसाई प्रधानमन्त्री हो कि भन्ने पर्यो।
हामीले नेपाली नागरिक जोगाउन पनि अहिले ब्याङ्क खेद्नुपर्ने स्थिति छ।
डाक्टर साहब, जुन यो टावर हजुरले हेर्नुभयो, झापाको यो भीमकाय टावर, कस्तो अनुभूति भइरहेछ?
अब यो चाहिँ अब समृद्धिको सापेक्षतामा हेर्ने हो भनेदेखि त यो एउटा एसेट नै हुने प्रश्नै छ, त्यस्तो किसिमको अनुभूति त यहाँ भयो पनि। तर यो चाहिँ कस्तो भयो भनेदेखि माथि दौरा तल पेन्ट अनि चप्पल लाएर कपाल नकोरिकन हिँड्दाखेरि जस्तो मान्छेको व्यक्तित्व र छवि देखा पर्छ। मेरो मनमा चाहिँ यो बुर्ज खलिफा हेर्दाखेरि त्यही कुरा दिमागमा खेल्यो।
किन बुर्ज खलिफाको उपनाम दिनुभयो नि डाक्टर साहब?
होइन, यो चाहिँ दुबईको बुर्ज खलिफासँग समकक्षता ध्यानमा राखेर प्रस्तुत गरिएको एउटा केपी ओलीको स्वप्नशीलता भनेर म सुन्थेँ। वास्तवमा यसको नाम के हो मलाई थाहा छैन। यसलाई ओली टावर भनौँ भने त्यो म्याच गर्छ कि गर्दैन, इमान्दार भन्ने हो भने यो टावरको नाम के हो भन्ने पनि मलाई थाहा छैन।
डाक्टर साहब, जस्तो जुन हिसाबले केपी शर्मा ओलीले जे परिकल्पना गरेर यो टावर बनाएर यसका अनेकन विवाद छन् र उहाँले त्यसका अनेकन क्लेरिफिकेसन दिनुभएको छ र यहाँ वरिपरि हेर्दाखेरि बिचमा लगेर खेतको बिचमा यस्तो ल्याएर यी खालका तर्कहरू पनि छन्। हजुरले वरिपरि सबै हेर्नुभयो, अहिले हेर्दाखेरि चाहिँ यो ठिक ठाउँमा छ छैन र यो बन्दाखेरि केही यसले यहाँ वरिपरि वातावरण केही सहज बनाएको रहेछ रहेनछ अथवा साँच्चै एकान्तमा एउटा एक क्लासको एउटा घर मजाले खडा गरिदिएको रहेछ, त्यति मात्रै देखिन्छ, के जान्नु
त्यस्तै देखियो, किनभने हाम्रो चाहिँ पूर्वाधार छैन। हामी जुन सडक भएर आयौँ त्यो पनि टिठ लाग्दो थियो, वरिपरि जस्तो किसिमको परिवृत्त देख्यौँ त्यो झन् दया लाग्दो थियो। जे जति वस्तुहरू व्यापारको नाममा टहरा झुप्रामा दाजुभाइहरू यहाँ देखिन्थे, व्यावसायिक व्यक्तिहरू देखिन्थे, तिनीहरूको अवस्था पनि झन् टिठ लाग्दो देखियो। उनीहरूसँग चाहिँ यसो साधारण यो कुखुराको फुल अनि सानो चटपटे किसिमको त्यस्तो किसिमका वस्तुहरू मात्रै यसो फिजाइराखेको पाइयो। मानिसहरूको रूपरङ हेर्दाखेरि पनि यो टावर अनुकूलको व्यक्तित्व त्यहाँ एकदमै देखा परेन। अब सडक कुकुरहरू त्यस किसिमको घुमिरहेको इर्दगिर्द त्यो देखियो। अत्यन्त टिठलाग्दो कुरा चाहिँ के भने भित्र जे जति रुख बिरुवा यिनीहरूले रोपेका हुन् तिनीहरू पनि स्याहार सम्भार नभए जस्तो, मर्न आँटे जस्तो त्यो देखियो। पानी पनि व्यवस्थित देखिएन। त्यसका चाहिँ त्यो ड्रेनेजहरूमा यो पिउने पानीको खाली बोतलहरू फ्याँकिराखेको यत्रतत्र देखियो। चुस्तता र व्यवस्थता चाहिँ काहीँ पनि देखिएन। अघि मैले भने जस्तो माथि टाउकामा चाहिँ च्यातिएको टोपी, त्योदेखि तल दौरा अनि पेन्ट र लास्टमा चप्पल। चप्पल पनि एउटा रातो लोती भएको एउटा कालो लोती भएको लाएर हाम्रा नेताहरू यो जनक्रान्तिताका जसरी काठमाडौँमा किटली बोकेर कालो चिया हातमा लिएर हिँड्थे नि, र अहिले जसरी उनीहरू सुटेड बुटेड भएका छन् त्यस्तो खालको रूपान्तरण चाहिँ यहाँ देखिएन। यो घर एउटा चाहिँ सुटेड बुटेड जस्तो देखियो, वरिपरिको वातावरण चाहिँ त्यही दौरा तल पेन्ट अनि चप्पल लाएर पड्काउँदै जसरी एउटा चाहिँ हाम्रो त्यति बेलाको नेता जीवन गुजारा गर्थ्यो त्यो खालको अवस्थामा मैले यो टावर देखेँ।
त्यति गरौँ। डाक्टर साहब, अब जस्तो जे हिसाबको केपी शर्मा ओलीको परिकल्पना थियो त्यो पुरा पनि हुन सक्दैन भने दुर्गा प्रसाईले त पटक पटक यो कामै छैन, यो झापाको यो ठाउँमा त्यत्रो 3-3 अर्ब खर्च गरेर उहाँले मात्र होइन अन्य व्यक्तिले नै भने छन्, आक्षेप आएको छ। केपी शर्मा ओलीले आफ्नो कोणबाट यसको प्रष्टीकरण त दिनुहोला, यसको अब प्रयोजन कहीँ देखिन्छ कि यो साँच्चै विशुद्ध प्रयोजनविहीन रहेछ?
त्यो त हामी यसको अवस्था देखिरहेछौँ होइन, 3 अरबको भनेको छ, यसको ब्याज कति होला त्यो नेपाली जनताले पनि तिर्नुपर्ने कुरा होला, किनभने हामीसँग त त्यस्तो नगद छैन, त्यो जमाना थाहा छ। यसको प्रयोजनशीलता अहिले पनि जिरो नै छ, हामीले प्रश्न दिए कि तुरुन्तै यसलाई चाहिँ भाटभटेनीलाई दिनु पर्यो अनि उसले चाहिँ यसलाई व्यवस्थापन गर्यो भने म भन्न सक्दिनँ।
नेपाल सरकारकै मातहतमा यो केही कुरा हुन्छ भन्ने कुरा र यसलाई चाहिँ कमर्सियल एउटा सेन्टरको रूपमा प्रयोग गर्ने भन्ने मैले सुनेको छु। अब त्यो गर्नको लागि वरिपरि पेरिफेरियल एउटा पूर्वाधारहरू पनि हुनु पर्यो। ती सब कुनै कुराहरू पनि अब धेरै परसम्म पनि हामी यहाँ देखिरहेका छैनौँ। त्यसै पनि हामी कहाँ समृद्धिका सम्भावनाहरू त्यति द्रुततर छैनन्। सुरुबुरु काम चलाउ खालकोमा हामीहरू छौँ र राजमार्गको वरिपरि, काठमाडौँको वरिपरि र इनेगेनेका सहरको वरिपरि चाहिँ हामीहरू टाक्सिने हाम्रो यो सहरीकरणको प्रक्रिया पनि त्यही नै हो। तत्काल 30-40 वर्ष चाहिँ यसले एउटा कमर्सियल सेन्टरको रूपमा कुनै खास परियोजना ल्याइयो भन्ने म भन्न सक्दिनँ। जस्तो कुनै एउटा यो पार्टी प्यालेस, कुनै एउटा पार्टिकुलर प्रडक्टको चाहिँ एउटा ब्रान्ड, अघि भने जस्तो चाहिँ यो भाटभटेनी, यस्तो केहीबाट भयो अथवा यसलाई चाहिँ फ्ल्याटको रूपमा रेन्टमा दिने अथवा एपार्टमेन्टको रूपमा बेच्ने र त्यस्ता खालका केही शौखिन मानिसहरू आएर यहाँ बसिदिने यस्तो खालको भयो भने म भन्न सक्दिनँ, त्यो मेरो दिमागमा छैन। अन्यथा यसले चाहिँ 10-20 वर्ष कुनै किसिमको प्रयोग पाउला भन्ने कुरा म यसको चाहिँ सबै रूपमा हेर्दाखेरि म त्यो अनुमान गर्न सक्दिनँ।
सरकारी सम्पत्ति खर्च गरेर बनाएको चिज अमुक व्यक्तिहरूलाई फ्ल्याटमा दिने, त्यो पनि 18-20 तले बनाएर त्योदेखि बाहेकको यसको प्रयोजन नहुने भनिसके पछाडि जे हिसाबमा यसको आलोचना भएको थियो त्यो आलोचना गर्नेहरूले सही पोइन्ट पाएका रहेछन्।
आलोचना त उनीहरूले गरेको भन्दा पनि टिठलाग्दो स्थिति यसको हो। ल भनौँ न त के कति वर्ष भइसक्यो यो, अहिले नै हामीले देख्यौँ यसको प्रयोजनशीलता कहाँ, यसको प्रयोग के भएको पायौँ त। यसको केही नभए 5जना स्टाफ राखेर यसलाई चाहिँ गार्डनिङ गरिदिनु, एउटा एकजना चाहिँ बगैँचे राखेर फुल रोप्न लाउनु, नित्य गोड के केही देख्यौँ त हामीले यहाँ? यही त हो नि। यहाँ एउटा बगैँचे राख्दा के हुने? यहाँ यी बिरुवाको स्थिति हामी देखिरहेको छौँ, यो पानीको स्थिति हामी देखिरहेको छौँ, यहाँ केही पनि मुभमेन्ट छैन, केही पनि छैन, हामीले केही नै त देखिरहेको छौँ। तर यो संरचना हेर्दा अघि एकजना भाइले भने जस्तो आज त साँच्चै दुबई पुगे जस्तो लाग्यो भनिरहेको थियो। वास्तवमा यो मात्रै हेर्दाखेरि त, यो सबै पेरिफेरी हेर्दाखेरि त वास्तवमा दुबईकै रूपरङ त यहाँ आउँछ, तर यसको प्रयोग र यसको प्रयोजनशीलता चाहिँ धेरै पर पनि देखा परिराखेको छैन। अब प्रधानमन्त्री भिजनरी हुनुहुन्छ, उहाँले त्यस्तो केही सोचेर गरेको भए त्यो उहाँलाई थाहा हुने कुरा भयो। हाम्रो सानो दिमागले चाहिँ त्यस्तो सम्भावना यहाँ केही पनि देखेन।
हस्, धन्यवाद डाक्टर साहब।
ल भित्र त्यतिकै खाली छ,
छैन हौ, खाली छ। अब मान्छेहरू आउँदै हेर्दै गरेर
गर्छ,
मान्छे के भन्छन् यहाँ आएर?
उहाँको यसो एउटा लिउँ न,
केही भन्दैन हौ, आएर आउँछन् हेर्छन् जान्छन्।
उहाँको पनि एउटा यसो प्रतिक्रिया लिइदिउँ।
लिइदिउँ न ल।
तपाईँलाई तलब कति दिएको छ?
तलब अहिले हाम्रो बाहिर कन्ट्र्याक्टबाट हो 15,000,
ए कन्ट्याक्टबाट हो, सेक्युरिटी कम्पनीबाट।
उही कम्पनी हो,
तपाईँ कति वर्ष भयो यहाँ जागिर खानुभएको?
2 महिना पनि लाग्यो भर्खर।
ए 2 महिना।
यो भर्खर खुलेको नि त
यो ए भर्खर खुलेको हो। अनि यहाँ तपाईँले के काम गर्नुहुन्छ?
म सेक्युरिटी।
सेक्युरिटी गार्ड हुनुहुन्छ। यहाँ मान्छेहरू घुम्न आउँछन् आउँदैनन् अथवा कस्तो छ? हामी आउँदाखेरि चाहिँ अलिक ढिलो ढिलो पनि भयो, त्यति
मान्छेहरू यहाँ आउने क्रम त जारी छ नि, दिनमा 400-500
400-500 मान्छे आउँछन् है।
यही टावर हेर्नलाई आउँछन्।
यही टावर हेर्न रेगुलर।
आउँछन्, रेगुलर आउँछन्,
अनि यहाँ के के गरिन्छ त?
अनि तिनीहरूलाई चार्ज लिने केही सिस्टम छ त्यसो?
केही
जस्तो
ए
छैन चार्ज, फ्री हो।
यही यसो बाहिरबाट यो घुम्न मात्र पाइने हो कि अरू यहाँभित्र केही छ?
होइन, यो त केही छैन, यहाँ वरिपरि आउने यसो घुम्ने ओर्ने जाने।
ए यहाँ यही वरिपरि यसो बाहिरबाट हेर्ने मात्रै काम हो
हजुर त्यति छैन अहिले, बन्द
यो भित्र चढ्न चाहिँ पाइँदैन, दैलो बन्द छ,
चढ्नु पाइँदैन।
बन्द, ढोका चाबी लागेको
ढोका लगाएको छ।
के टाढा टाढाबाट मात्रै व्यक्तिहरू आउँछन् यहाँ?
कतिजना हुनुहुन्छ गार्ड?
छ। टाढाबाट पनि आउँछन्, नजिकबाट पनि आउँछन्, वरिपरिको।
ए यहाँ वरिपरिको। अनि यो यहाँ वरिपरि तपाईँहरूको जिम्मेवारी सेक्युरिटी भयो, तर योदेखि बाहेकको यहाँ वरिपरि यहाँ जे देखियो नि यो के गर्ने भन्ने योजनाहरू थाहा पाउनु भएको छ तपाईँले?
त्यो त मलाई हामीलाई थाहा भएन अहिले, हामीलाई केही जानकारी गराएको छैन, यस्तो भयो यस्तो हुन्छ भनेर।
थाहा भएन।
तपाईँलाई चाहिँ यहाँ यसो भेट्न, यो राम्रो रेखदेख गर्नु, यहाँ गर्नु भनेर एउटा अफिसियल्ली यहाँबाट कोही आउनुहुन्छ कर्मचारीहरू, यो अफिसको मान्छेहरू?
आउनुहुन्छ? हजुर आउनुहुन्छ।
तपाईँ 24 घन्टा अथवा जे होस् तपाईँहरू आलो पालोमा बसिराख्नुपर्छ यहाँ पुरै।
आलो पालो होला।
हजुर अहिले हामी डेमा 2 जना छौँ, नाइटमा यहीँ बस्ने हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ।
यत्रो संरचना छ, यो बिजनेस व्यापार केही छैन होइन, यसले केही आम्दानी दिएको छ अहिले?
छैन केही छैन।
केही आम्दानी छैन।
अनि तपाईँहरूलाई कसले कसरी तलब आउँछ त?
अब हामीलाई सहरी विकासबाट उता जान्छ, उता अफिसमा, अफिसबाट हामीलाई।
ए हस् हस्,
अनि यो म्युजिक चाहिँ बाबु यस्तै हो, जहिले पनि यसै बसेर त्यो म्युजिक
सरकारले नै दिइराखेको छ।
होइन यो पुरानो छ नि त यहाँ।
यो पुराणको सङ्गीत हो यो चाहिँ। ए
पुरानको
हजुर
ए
यहाँ के गर्ने भनेको छ भन्ने सूचना दिएको छ तपाईँलाई थाहा छ?
यो त अब यहाँ केही छैन भनेको त्यस्तो, अब व्यापारिक कम्प्लेक्स भनेर भनेको छ, अब
भनेको छ।
कहिले बन्छ टुङ्गो छैन।
कहिले बन्ने हो व्यापारिक कम्प्लेक्स, अब त्यही।
हुन्छ हुन्छ, हस् हस्।
ल thank you बाबु। ल
सबै कुरा बनाइए। अब अहिले मेरो यहाँ नेपाल त्यस पछाडि सनराइज ब्याङ्कबाट नेपाल इन्भेस्टमेन्टमा सारियो पर्व ब्याङ्कमा। अहिले पैसा दिन्छु भनेर भनेको साउनदेखि पैसा स्वीकृति गरेको पैसा अहिलेसम्म दिएको छैन। म जस्तो मान्छेलाई त्यसरी झुक्याएको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क। हेर्नुहोस् है, अनि यहाँ त मारवाडीले चलाएको ब्याङ्क त एउटा छँदैछ, नेपालीहरूले चलाएको ब्याङ्क पनि नि यस्तो छ।
तपाईँलाई पनि झुक्याउने कस्तो ब्याङ्क हो दाइ?
मलाई पनि यस्तो गरेको छ। अनि आज बनाएको छ। अब राष्ट्र ब्याङ्कले र केपी ओलीले राष्ट्र ब्याङ्कको गभर्नरलाई भने अरे खबरदार दुर्गा प्रसाईलाई पैसा दिइस् भने तेरो चाहिँ कारवाही गर्छु भनेपछि अब उनीहरू डराउने भए। अब यहाँ अब यो केही छ भन्नु, अब कस्तो भयो त? भण्डारी यहीँबाट जन्मेर गए, डाक्टर दुर्गानाथ शर्मा यहीँबाट जन्मेर गए। मेची अञ्चलले त दिग्गज मान्छे दियो नि, पढे लेखेका एकदम विद्वान राजनीतिज्ञ दियो, मन्त्री दियो, सबै कुरा दियो। म एउटा मूर्ख दियो क्या, नपढेको चाहिँ यहाँ बनाओस् भनेर, म मूर्खै हो नि त होइन, दुःख पाउनलाई लेखेको रहेछ क्या मैले त। मैले यो होटल बनाउँछु बाबा तिमीहरूको, र रोजगारी पनि दिन्छु, तिमीहरूको पैसा तिर्छु पनि भनेर भन्दाखेरि मेरो पैसा रोकिन्छ भनेपछि राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसाद अधिकारीले फोन गरेर अनि ब्याङ्कको सबै कर्मचारीलाई बोलाउन लगाएर रोकिन्छ। केपी ओलीले महाप्रसादलाई भन्ने, सुन्नुहोस् है कुरा, महाप्रसादले गभर्नरले सबै ब्याङ्कलाई थर्काएर तिमीहरूलाई कारवाही गर्छु भनेर लिखित रूपमा दियाउन भन्दा दिँदैनन्, पैसा पनि दिँदैन। र तपाईँको साउन 5 गते ब्याङ्कको सिओ यहाँ आएको होइन,
आएको आएको आएर उसले त मैले दिन्छु भनेर हेरेर गएको।
दिन्छु भनेर माइन्युट गरेको पैसा आजसम्म मैले पाइनँ। साउन 5, भदौ 5, असोज 5, कार्तिक 5, मङ्सिर 5, पुस 5, माघ 5, हेर्नु 7 महिना भयो। 7 महिनामा 14 करोड ब्याज पाएको। ब्याज खान चाहिँ साइन गराउँछन्, ब्याज खान चाहिँ मिल्यो, प्रोजेक्ट बनाउन मिलेन भनेपछि नि अब यी ब्याङ्कलाई हामीले खेद्नु पऱ्यो कि परेन? गाउँबाट ब्याङ्क र नि मिटर ब्याजी त नखेचिकन कोही बाँच्ने नै भएनन्। लघुवित्त, सहकारी ब्याङ्क त खेदिन्छ खेदिन्छ गाउँबाट, नखेदी त उपाय छैन रहेछ। मैले त जहिले पृथ्वीबहादुर पाण्डे दाई र ज्योति पाण्डे दाई सिओ हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्थेँ क्या। जो छाया कम्प्लेक्स बनाउनु भएको छ नि, छाया सेन्टर, पृथ्वीबहादुर पाण्डे। अब मैले के भन्नु ल भन्नुहोस् ल, मारवाडी त फटा भए भए, उहाँहरू त फटा होइन नि बाबा, नेपालमै रहने चिज। मैले के भने लु आउनुहोस् न, त्यो यो प्रोजेक्ट लानुहोस्, तपाईँहरूले नै चलाउनुहोस्, तर बनाउनु त होस् सही। ल हेर्नुहोस् है डाक्टर साहब, यस्तो छ। अनि नेपालीले कसरी गरिखान्छ? गोर्खाले अनि जुत्ता बजार्नेदेखि बाहेक केही काम गर त, सम्पदा भन्ने ल्याए।
सम्पदा भन्ने आयो।
त्यसो त हामीलाई पनि चित्त दुखेको छ, किनभने यहाँ अब पहिला राजवंशी धिमालहरू, यहाँ ठुल्ठुला जमिनदारहरूले पनि हात्ती नुहाउनलाई पोखरी राखेको थियो नि त, होइन डाक्टर साहब? तल शिवगञ्जतिर गयो भने अहिले पनि हात्ती नुहाउने पोखरी छन्, तिनीलाई पोखरी नै भनेर राखिन्थ्यो, ती सम्पदामा जाँदैन थिए। ती उनीहरूका प्लटभित्रका 500-700 बिघाभित्रका प्लटहरू हुन्थे पोखरी। हाम्रै बाउहरूले पोखरी बनाएको थियो, पोखरी नै भनेर लेखिन्थ्यो क्या। अब त्यो अहिले सम्पदा। अब यो चाहिँ कस्तो भने यो होटलभित्र स्विमिङ पुल बनाएको छ नि, यो चाहिँ सम्पदामा जाने होइन नि त।
सेरा दरबार चाहिँ के हुने त फेरि? सेरा दरबार
सेरा त गाए
तपाईँ जोक जस्तो छ क्या नेपालमा। सेरा निजी भयो, छाया चाहिँ सम्पदा भयो।
खेल्नलाई बनाएको थियो नि, गोकर्ण निजी रिसोर्ट निजी भइसक्यो।
गोकर्ण।
निजी त्यही हो त, 100 वर्षलाई दिएपछि निज भएन। एउटा मान्छेको आयु कति हुन्छ? 100 वर्षलाई दिएपछि निजी भएन। तपाईँले के बुझ्नुहोस् भने दुर्गा प्रसाई भनेको आगोको झिल्को हो क्या, यिनीहरूले चलाउँदैछ। हनुमान नि पुछारमा आगो बालेर जाँदाखेरि नि पत्याएको थिएन क्या, लङ्का डढेपछि मात्रै थाहा भयो क्या यिनीहरूले। अब पूर्वबाट नि मैले अहिले इसारा गरेँ भने ब्याङ्कहरू यहाँ प्रधानमन्त्री आउन सक्दैन, यिनीहरूका ब्याङ्क रहन्छन्।
हुन्छ, तपाईँको सफलताको कामना गर्छौँ। उद्यमीहरूले त बच्नुपर्छ भन्ने हाम्रो आवाज हो। दुर्भाग्य हामीले मूल प्रवाहीकरण चाहिने कुरालाई गर्न सकेनौँ कि त्यसपछि बिग्रिँदै गएको हो।
हजुर,
हामी सबै मिलेर सपार्नुपर्छ, हाम्रो देश हो। हामीले नसपारे कसले सपार्ने? हाम्रो मती सुध्रिएन, हामी कहिले सुध्रिने? यही चुनौती छ।
अब म पत्रकार साथीहरू
डाक्टर साहब, यो दुर्गाजीले जसरी विषय राख्नुभयो नि, जस्तो ब्याङ्कहरूको कुरा पूर्वाग्रह राखेर स्वीकृत भएको पैसा पनि नदिएर अबर पार्ने, अप्ठ्यारो खेलाउने, राज्य नै त्यसमा लाग्ने भन्ने खालको जुन उहाँले पीडा सुनाउनु भयो नि यहाँ, यो सुन्दै गर्दा डाक्टर साहबलाई कस्तो लाग्यो? डाक्टर साहब के भन्नुहुन्छ?
मैले त पहिलेदेखि भनिआएको छु, मिटर ब्याजीहरू गाउँ गाउँमा खोजिन्छ नेपालमा। नेपालमा मिटर ब्याजी भनेको चाहिँ ब्याङ्क हो, मैले कतिचोटि भनेको छु। म आफै उदाहरण, मेरै घर लिलाम भयो नि त। मैले लिएको लोन थियो 5 लाख, त्यो लिलाम भयो 14 लाखमा। अनि एडिबी र वर्ल्ड ब्याङ्कले दिँदो रहेछ 1-2% ब्याज। कृषि विकास ब्याङ्कको मिनिमम भनेको 17% हो, खुद लिने भनेको चाहिँ 24% हो। अनि त्यो उठ्छ त?
होइन, त्यो ब्याङ्कको एउटा ब्याजको प्रवृत्ति त्यो भइहाल्यो, तर अब राज्य नै पैसा उपलब्ध हुन नदिएर अवरोध सिर्जना गरिदिनमा प्रधानमन्त्रीकै तहबाट एउटा व्यवसायीमाथि भूमिका खेलियो भन्ने जुन आरोप छ नि दुर्गा प्रसाईको, यो दुर्गा प्रसाईको आरोप नै कि त झुटो हुनु पर्यो कि त प्रधानमन्त्रीको यो हरकत कस्तो हो भन्ने खालको प्रश्न त उठ्ने भयो नि होइन? अब
अब नेपालमा चाहिँ जो पदाधिकारी हुन्छन् त्यो प्रधानमन्त्री होस् कि प्रहरीको असही होस्, उनीहरू चाहिँ राजकीय जिम्मेवारी भन्दा पनि वैयक्तिक भावनाबाट उत्प्रेरित हुन्छन् भन्ने विगत छ क्या। त्यसपछि चिज चाहिँ लन्ठिँदै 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 अहिले हामी एउटा नागरिकता लिन जाउँ त्यही हुन्छ, नागरिकताको डुप्लिकेट लिन जाउँ त्यही हुन्छ, पासपोर्ट बनाउन जाउँ त्यही हुन्छ, एयरपोर्टमा जाउँ त्यही हुन्छ, कहीँ पनि त हामीले भने जस्तो कुरा स्वचालित छैन। त्यसपछि मान्छेलाई चाहिँ यो सत्य नभए पनि भनिसकेपछि यही नै सत्य हो भन्ने लाग्न थाल्छ क्या। त्यसकारण हामीले व्यवहारद्वारा नै यस्तो हुँदैन भन्ने कुरा पुष्टि गर्दै गयौँ भने दुर्गा प्रसाई जस्ता जतिजनाले प्रधानमन्त्री भएन अथवा भयो भने पनि जनताले आफ्नो अवधारणा आफै बनाउँछ। जस्तो अघि पहिचानको कुरा आयो नि त, पहिचानको कुरामा चाहिँ समाधान यो चिज सम्बोधन गर भनेर हामीले त्यत्रो महँगो संविधान सभा बेहोर्यौँ। संसारको सबभन्दा ठुलो र महँगो संविधान सभा हो हाम्रो। फलस्वरूप त्यति बेर हाम्रो चाहिँ 65,000 प्रति नेपाली ऋण थियो, अहिले प्रति नेपाली 1,10,000। यहाँ यत्र टाउका सबै पत्रकार हाँसिरहेछन्, उनीहरूलाई थाहा छैन होला, उनीहरूको टाउकामा पनि 1,10,000को ऋण छ। मान्छे हाँसिरहेछ, दारी पालेको छ होइन, अनुहार हेर्दाखेरि त मनमा पीडा होला जस्तो पनि लाग्छ।
बढ्दैछ।
अब मैले यो भनिदिएपछि निन्द्रा लाग्छ कि लाग्दैन उसलाई थाहा छैन, सबैको अवस्था त अब थाहै छैन नि। अब ऋण त उहाँ बढाए बढे छ, मिटर त चल्या चलै हुन्छ नि त। त्यस कारणले यो हाम्रो वास्तविकता हो। अब यो कहाँबाट भयो त भन्दा यस्तै किसिमको कुराहरूबाट भयो। अब पहिचानवादी पनि असन्तुष्ट, ऋण हाम्रो टाउकोमा बढेको बढे, राज्यले आफ्नो बाटो पनि लिन सकिरहेको छैन। अनि त्यसको घानमा चाहिँ जे भने पनि ए कुरो त यो पो रहेछ र यही नै सत्य रहेछ भन्ने। जस्तो दुर्गा प्रसाईको हामीले पटक पटक भनिरहेछौँ नि, जस्तो काठमाडौँमा दुर्गाले के भनेको थियो भनेदेखि अब हेर्नु होला डाक्टर साहब 2 वर्षभित्र सबै सटर खाली हुन्छन्। अब अहिले काठमाडौँमा जानु हरेक पाँचौँ घरमा टुलेट लेखेको छ। काठमाडौँमा खरदारको सुब्बाको जागिर बरु पाइन्थ्यो तर डेरा पाइँदैन थियो काठमाडौँमा।
हो,
अब अहिले बरु खरदार सुब्बाको जागिर पाइन्छ होला तर डेरा फालाफाल छ।
1.5 लाख सटर खाली भइसकेको छ, 1.5 लाख।
अब अनि यो त देख्नुपर्ने कस्तो, जसलाई उहाँले अघि गभर्नर भन्नुभयो, मन्त्री भन्नुभयो, किन उनीहरू त पढे लेखेका मान्छे हुन्छ नि त, उहाँलाई त नपढेको भनेको छौँ हामीले। नपढेको एउटा अनपढले चाहिँ त्यो देख्ने, यत्र यत्र संरचना बनाएर 1000 जनालाई रोजगारी दिन्छु भन्ने, अनि हामी जस्ता प्राडा चाहिँ ठ्या ठ्या गरेर अनि काठमाडौँमा मस्ती मारेर बस्ने हो भनेदेखि अनि को पढेको भयो त, को ठुलो भयो त, को प्रधानमन्त्री भयो त? यो ठाउँबाट चाहिँ अविश्वास पैदा भएको हुनाले अब बा दुर्गा प्रसाईले ठिक पो भनिरहेछ कि भन्ने जस्तो मिडियाकै कुरा गरौँ न, यति मिडिया बिचरा अब यहाँ हेर त, यो सबै युट्युबको सिस्टम आयो, यो विज्ञान प्रविधिले दिएको अवसर हो। यी मञ्च अब यहाँ अहिले नत्र भने दुर्गा प्रसाई सुरेन्द्र केसीको अनुहार मिडियामा देखिनु पर्यो भनेदेखि कि एनटिभी नै आउनु पर्यो कि कान्तिपुरै आउनु पर्यो। अब न एनटिभी चाहिन्छ न कान्तिपुर चाहिन्छ, अनि दुर्गै प्रसाई प्रधानमन्त्री हो कि भन्ने पर्यो। अघि हामीले हस्पिटलमा 10 जना मान्छे आएर हजुर भनेर ढोगिराखेका हुन्छन्, समस्याले ढोगेको हो नि त। अब यो चिज त उनीहरूले आकर्षित गर्नुपर्नेमा उनीहरूले त्यो अनुसारको काम नगरेपछि उनीहरू विकर्षित भए र जनताका आवाजहरू चाहिँ ज्वलन्त बन्न पुगिसकेपछि त्यसमा सच्चाइ होला नहोला, तर व्यवहारले के देखायो भनेदेखि यहाँ फटाइ हुन्छ है, मान्छेलाई दुःख दिने काम हुन्छ। अहिले यी भाइहरू नै जाउँ न, भरे नै जाउँ सिडिओ कार्यालयमा, लो एउटा नागरिकताको प्रतिलिपि मात्रै लिएर हिँडौँ कति दिन लाग्छ होला, लो अनुमान गरौँ। पासपोर्ट मै पासपोर्टको रिन्यू गर्न गएको चाहिँ जिल्ला कार्यालयमा 2 बज्यो भनौँ, अनि 2 बजेर के फरक पर्छ त बाबु, म कहाँबाट आइरहेको छु, अब अलिकति गर्दाखेरि त तपाईँलाई भइहाल्छ, यतिको लागि मलाई किन दुःख दिनुहुन्छ? अँ हुँदैन।
अनि उपाय त केही न केही हुन्छ, कुनै पनि चिजको उपाय हुन्छ। यसको उपाय के छ त भनेपछि बाहिर साइबर छ, त्यहाँ जानुहोस् भन्यो। अनि मेरो पनि मुख यही हो, साइबर र तपाईँको बिचमा के कनेक्सन छ भने मैले घुमाएर त तस्कर होस् भने नि त मैले त धुरिएर कुटुला जस्तो स्थिति त्यहाँ उत्पन्न भयो। त्यही बेला ख्यारेर फोन बज्यो, फोन आएको बहाना गरेर म त्यहाँबाट भागेँ। अनि बाहिर साइबरमा आएँ, 5 मिनटमा तपाईँको काम भयो भनिदियो। अनि तपाईँ चाहिँ शिष्टाचार यो परराष्ट्रमा जानुहोस् भनेर भन्यो, त्यहाँ चाहिँ तपाईँलाई धेरैले चिन्छन्, यहाँ जस्तो त्यहाँ हुँदैन, तपाईँ त्यहाँ जाने बित्तिकै तपाईँको काम हुन्छ भनिदियो। सुइँ गएँ, नभन्दै एउटाले डाक्टर साहब कता हिँड्नुभयो भनिदियो उसले, यस्तो थियो मेरो काम बाबु भनेर भने सुइँ लग्यो 5 मिनटमा। त्यो 9 मिनटको काम रहेछ। अब ल कसैको काम 9 मिनटमा हुन्छ त यो? त यसरी चिनेको आधारमा काम हुने, थर्काको आधारमा काम हुने, पैसाको आधारमा काम हुने भएपछि अनि लोकतन्त्रको के अर्थ भयो त? लोकतन्त्र त स्वचालित हुनुपर्छ, जुन चाहिँ योग्यता क्रममा चल्छ। अब यही क्यामेरा चलाउनु पर्छ, मलाई लो डाक्टर साहब यो क्यामेरा चलाउनुहोस् भनेर भाइले दियो भने म यो कसरी ह्यान्डल गर्न सक्छु त? भनेपछि त क्यामेरामा तालिम भएको मान्छे चाहियो। प्रश्न सोध्ने हो भने पनि प्रश्न कसरी सोधिन्छन् त्यो जान्नु पर्यो, उत्तर दिने हो भने पनि उत्तर दिने, नत्र मान्छेले सुन्दै सुन्दैन त्यो।
होइन, त्यो त यहाँ त कति दुःखको कुरा छ भने नि डाक्टर
हजुर।
हेर्नुहोस्, हामीले यो ठाउँलाई अमेरिकाको लास भेगस बनाउन सक्छौँ। यहाँ अझै 5वटा 5 स्टार होटल थपिनुपर्छ, यहाँ एलइडी डिस्कोहरू हुनुपर्छ। किन तपाईँलाई थाहा छ? फ्राइडेदेखि छुट्टी हुन्छ, स्याटरडे सन्डे 2 दिन छुट्टी हुन्छ, फ्राइडे। यहाँका होटलहरू यस्तो चल्दै थियो नि, यहाँका क्यासिनो यस्तो, क्यासिनो त नेपालीले खेल्ने होइन, गोर्खाले त क्यासिनो खेल्दैन, गोर्खाले त सलटमा हान्ने हो। भनेपछि विदेशी पैसा भित्रिन्थ्यो कि भित्रिँदैन थियो? 1000 मान्छेले रोजगारी पाउँथे। अमेरिकाको लास भेगस बनाउने मेरो सोच थियो क्या, यहाँ युनिभर्सिटी बनाउने, मेडिकल कलेज, यो सबै बनाउने सपनामाथि पानी छर्किन्छ भने यी ब्याङ्क हामीलाई किन चाहियो? अनि हामीले ब्याङ्क खेद्नु परेन? हामीले नेपाली नागरिक जोगाउन पनि अहिले ब्याङ्क खेद्नुपर्ने स्थिति छ। सुनमा लगानी गरेको छु, के गरेको छु मैले? मैले त केही गरेको छैन। त मलाई सम्पत्ति शुद्धिकरण, म उहिले क्लिन चिट पाएको डाक्टर साहब, सम्पत्ति शुद्धिकरण अख्तियारबाट क्लिन चिट पाएको, मभन्दा क्लिन मान्छे कोही छैन। सर्वोच्चबाट पनि क्लिन चिट पाएको, अन्याय पर दुर्गा प्रसाईलाई भनेर पटक पटक गरेको सर्वोच्च अदालतले। त दुःख दिनुपर्ने। अब महाप्रसाद अधिकारीले जागिर जाने बेलामा, जागिर अब 2 महिना बाँकी छ, ऊ पनि मेचीमै जन्मेको मान्छे, ऊ पनि। मैले युवराज खतिवडा डाक्टर साहबलाई हिजो 2पल्ट फोन गरेँ, डाक्टर साहब यो के हो तपाईँ जन्मेको ठाउँमा? ल उहाँले के गर्नुभयो? यत्रो अर्थमन्त्री भएर पूर्वलाई के गर्नुभयो? आफू पढेको स्कुलमा के गर्नुभयो? एउटा बिरिन्ची किनिदिनु भयो। छोराछोरी त यो कुकुरले पनि पालेको छ क्या डाक्टर साहब, आफ्नो यसको किचन पनि हुँदैन, केही पनि हुँदैन, आफ्नो छोराछोरी पालेको छ त, घर छैन केही छैन, हुर्काएको छ त। यो जिन्दगी र यिनीहरूको जिन्दगीमा के फरक भयो?
अनि सर, यो तक्षशिला स्कुल बिर्तामोडमा तपाईँ हामी आइपुग्यौँ होइन। यो विद्यालयमा आएर हाम्रो दुर्गा प्रसाईजीले सञ्चालन गर्नुभएको यो माध्यमिक विद्यालय रहेछ। यो विद्यालयमा आउँदा तपाईँलाई कस्तो अनुभूति भयो, कस्तो पाउनुभयो यो विद्यालय, बताउनुहोस् त।
अब झापाको यो ठाउँमा यो खालको स्कुल, जुन स्कुलमा यस्तै खालको स्कुल नभएर पहिला पहिला राजा महाराजादेखि सबैले यहीँबाट नजिकै दार्जिलिङतिर पठाउने अथवा उता देहरादुनतिर पठाइदिने पढ्नको लागि, त्यो खालको परिस्थिति थियो। अहिले दुर्गा प्रसाईज्यूले जुन सञ्चालन गर्नुभएको यो स्कुल हेरियो, यसमा के छैन, एउटा बच्चाको होलिस्टिक डेभलपमेन्टको लागि जे जे आवश्यक पर्छ, स्विमिङ पुलदेखि, अब हुन त यो नर्मलै भयो, अन्य स्कुलहरूमा पनि हुन्छ, तर समग्र शयन कक्ष, त्यस पछाडि गएर अन्य समग्र कुराहरू र भित्रै यहाँ खेल्ने कुराहरू पनि समग्र खेल्ने कुराहरू र एउटा बच्चाको सर्वाङ्गीण विकासका लागि चाहिने फुटबल, क्रिकेट, यो आउटडोर गेमहरू, इन्डोर गेमहरू र एकाडेमिक पार्टमा पनि उहाँले जुन खालको मेहनत गरेर एउटा स्कुलमा कस्तो खालको वातावरण हुनुपर्छ भन्ने जुन सेट गर्नुभएको रहेछ, यो हेरियो। यहाँका साना नानीहरूसँग कुराकानी गरेर उहाँहरू त शनिबार पनि स्कुल लग्दै भन्न थाल्नु भएको रहेछ। यो जतिको राम्रो यस्तो खालको चाहिँ ठाउँ ठाउँमा हुन त बुढानीलकण्ठ स्कुल काठमाडौँमा चर्चितै छ, तर त्यहाँ पनि त्यही अनेक चाहिँ नि खेलहरू हुन्छन्, तर सर्वसाधारणलाई पनि हुने खालको होइन, यो खालको स्कुल जुन हिसाबले उहाँले सञ्चालन गर्नुभएको छ। अब एजुकेसनको शैक्षिक हब चाहिँ दार्जिलिङ होइन, यतातिर बन्ने एउटा वातावरणको रूपमा चाहिँ बन्दै
यसले होइन, तपाईँ पत्रकारिता क्षेत्रमा पनि लामो समय सक्रिय हुनुभएको मान्छे होइन, अहिले पनि पत्रकारिता गरिराख्नु भएको छ। एउटा पत्रकारका दृष्टिले नेपालको शैक्षिक स्थिति कस्तो हो र यो तक्षशिला स्कुलले कस्तो खालको सन्देश दिन्छ बताउनुहोस् त हरि सर। के
तक्षशिला चाहिँ प्रोग्रेसिभ स्कुल रहेछ होइन, एउटा बच्चाको मैले अघि भनिहालेँ समग्र विकासका लागि, र त्यो खालको विकासका लागि यो खालको चाहिँ ठाउँ ठाउँमा खास राज्यले गर्नुपर्ने काम हो, यो प्राइभेट सेक्टरबाट हुने नै होइन। संविधानमा नै माध्यमिक शिक्षासम्म निःशुल्क भनेर जब अनिवार्य भनिसके पछाडि त्यो खालको वातावरण, यो खालको लगानी, यो खालको संरचना राज्यले गर्नुपर्ने। ऊ कतातिर लगेर भ्यू टावर खोलिदिने हो कि नभए भने पनि एउटा सामान्य विद्यालय, एउटा भवन बनाइदिने, त्यो भवनमा थोत्रा डेस्क बेन्च हालिदिने मात्रै यो स्कुल खोलिएको हो भन्ने कोणबाट बुझियो, त्यो होइन। यो समग्र जुन तपाईँहरूले दृश्य हेर्दै गर्दाखेरि, तपाईँ हामीले हेर्दाखेरि ओहो विद्यालय भनेको यस्तो हुनुपर्दो रहेछ भन्ने खालको चाहिँ ठुलो एउटा अनुभव चाहिँ।
होइन, चिडियाघरदेखि लिएर बच्चाहरूका लागि होइन, बच्चाहरूको मनोरञ्जनका लागि, बच्चाहरूको शैक्षिक र मानसिक शारीरिक वृद्धि विकासका लागि यो जुन खालको संवेदनशीलता देखियो नि यो स्कुलमा, यो स्कुललाई हेर्दा र नेपालको शैक्षिक अवस्थालाई हेर्दा तुलना गर्दा तपाईँ के देख्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
यस्तो खालको स्कुल सबैतिर हुने हो भने अब हुन त उच्च माध्यमिक तह पछाडि नेपालमा अहिले छैन, दैनन्दिन जसो विद्यार्थीहरू घट्दै गएको छ, बरु भएका प्रोग्राम पनि क्यान्सल हुँदैछ, युनिभर्सिटी चाहिँ बढ्दैछन्। अब त्यो तलै आउँछ है बिस्तारै, किनभनेदेखि जो विदेश गएका छन् उनीहरूका बच्चा बच्ची यहाँनिर रहँदैनन् भन्ने खालको कुराहरू हुँदै गर्दा यो देख्दाखेरि चाहिँ अब विदेशमा भएकाले पनि नेपालमै राखेर पढाउँछु, नेपालकै हावापानीमा हुर्काउँछु भन्ने खालको वातावरण सँगै यो त यो ठाउँमा रहेको कारणले भारततिर लगायतका ठाउँबाट पनि आएर बस्न समग्र व्यवस्थापन जुन रहेछ त्यसले चाहिँ एउटा वातावरण तय गरो। र यस्तो खालको चाहिँ मैले भनिहालेँ जिल्ला जिल्लामा ठाउँ ठाउँमा प्रादेशिक संरचना जुन छ यिनीहरूले त खास बनाउनु पर्ने हो, ठाउँ ठाउँमा यस्तो खालको बनाएर ल हामीले यो खालको स्कुल बनायौँ, यो खालको संरचना छ, तपाईँहरू ल्याउनुहोस्, साँच्चै माध्यमिक शिक्षासम्म निःशुल्क भनेको जुन संवैधानिक हकको ग्यारेन्टी चाहिँ हामीले यसरी गरेका छौँ भनेर राज्यले देखाउनु पर्ने हो। तर अब तपाईँलाई थाहा छँदैछ हाम्रो दुर्भाग्य।
हवस्, यहाँको प्रतिक्रिया कस्तो रहन्छ, कस्तो देख्नुभयो भन्ने हिसाबले छोटो प्रतिक्रिया लिएँ मैले हरि सर। यहाँलाई धेरै धेरै।
अवसर दिनुभयो, म यहाँलाई भृकुटी टेलिभिजनलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु।